नमस्कार, दैनिकीको यो भिडियो सामग्रीमा यहाँलाई हार्दिक स्वागत छ। म माधव तिवारी। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली नेतृत्वको वर्तमान सरकारले आफैले अन्त्य गरेको सिन्डिकेटका सामु मध्यरातमा घुँडा टेकेको छ। सार्वजनिक यातायात सुधारका निम्ति तत्कालीन ओली सरकारले नै 2075 साल वैशाख 4 गते सार्वजनिक यातायातमा रहेको सिन्डिकेट अन्त्यको घोषणा गरेको थियो र त्यसपछि सार्वजनिक यातायातमा क्रमिक रूपमा सुधार हुँदै पनि आएको थियो। तर गएको राति नेपाल सरकार र सिन्डिकेट पक्षधर यातायात व्यवसायीहरूको बीचमा विगतमा अन्त्य भएको सिन्डिकेटलाई फेरि बिउत्याउने गरी एउटा सहमति भएको छ कि गण्डकी प्रदेश सरकारले राइड सेयरिङ नियमावली लिएर आएर रातो प्लेटका सवारी साधनहरू जसले यात्रु ओसार पसारका काम गरिराखेका छन्, पठाओ, इनड्राइभ लगायतका विभिन्न एप्सका नामबाट त्यस्ता सवारी साधनहरूलाई नियमन गरेर उनीहरूलाई करको दायरामा लिएर आउनका लागि गण्डकी सरकारले एउटा कानुन बनाउन लागेको थियो। उक्त कानुनको विरुद्धमा लागेका यातायात व्यवसायीहरूले 3 दिनदेखि सार्वजनिक यातायात अवरुद्ध पनि गर्दै आइरहेका छन् र आज सरकार तिनै सिन्डिकेटधारी व्यवसायीहरूका बीच घुँडा टेक्न बाध्य भएको छ। विगतमा आफैले सिन्डिकेट अन्त्य गरेर जुन खालको इतिहास र प्रशंसा बटुलिएको थियो सरकारले, आज केपी शर्मा ओली नेतृत्वकै सरकार फेरि सिन्डिकेटधारी यातायात व्यवसायीका बीचमा घुँडा टेक्न बाध्य भएको छ। यो घुँडा टेकाई संहिताको मर्म विपरीत समेत रहेको छ, किनकि गण्डकी प्रदेश सरकारले त्यहाँको प्रदेश सभामा लिएर गएर जसरी कानुन निर्माण गर्न लागेको थियो, यहाँ सिन्डिकेटधारी यातायात व्यवसायीसँग सहमति गरेर सरकारले पत्राचार गरेर उताको कानुन बन्ने प्रक्रिया चाहिँ रोक्ने सहमति गरेको छ। यो सहमति आफैमा पनि गैर संवैधानिक र गैर कानुनी छ। मध्यरातमा सरकारले सिन्डिकेटधारी यातायात व्यवसायीसँग घुँडा टेकेसँगै विगतमा केपी शर्मा ओली नेतृत्वको सरकारले जसरी गर्वका रूपमा हामीले यातायात क्षेत्रको सिन्डिकेट तोड्यौँ भनेर घोषणा गरेर त्यसैलाई एउटा प्रचारको मुख्य एजेन्डा बनाएको थियो र त्यो एजेन्डाको प्रचारको काम पनि सम्भवतः गए रातिको सिन्डिकेटधारी व्यवसायी समूहको घुँडा टेकाइसँगै अन्त्य भएको छ। यसले सार्वजनिक यातायात सुधार्न चाहने र त्यसको सेवा प्रभावकारी बनाउन चाहने आम नेपाली नागरिकलाई मर्माहत बनाएको छ।
तपाईको सूचनाको साथी दैनिकी.com।